नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 2 गते बुधबार। आज शुक्ल अष्टमी तिथि रहेको छ बिहान 6:23 सम्म, त्यसपछि नवमी तिथि सुरु हुनेछ। अंग्रेजी वर्ष 2024 मे महिनाको 15 तारिक अश्लेषा नक्षत्र, आज विष्टि भद्राकरण परेको छ। वृद्धि योग, चन्द्रमा दिउँसोको 3 बजेसम्म कर्कट राशिमा रहनेछन्, त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा हिजो जस्तै आज पनि चतुर्थ भावमा बसेर दशम भावमा देखिरहेको छ। चन्द्रमा सुखको घरमा छ। सुखको घरमा चन्द्रमा बसेको हुनाले अलिकति सुख छिटो क्षय हुने सम्भावना बनाउँछ, मन चञ्चल हुने, आत्तिने। अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दशम भावमा परेको हुनाले तपाईँको आज काममा मन नलाग्ने, विशेष गरी अफिसियल काममा कन्सन्ट्रेट नहुने सम्भावना बनेको छ। घरमा बस्नुहोस्, फ्यामिलीसँग क्वालिटी टाइम बिताउनुहोस्, घरायसी कुराहरू सल्भ गर्नुहोस्, आनन्दले बस्नुहोस्, शान्त रहने प्रयास गर्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। साहसको घरको चन्द्रमाले भाग्यको घरमा देखिरहेको हुनाले चन्द्रमाले स्पष्ट भनिरहेको छ, त आँट म पुर्याउँछु। तपाईँले आँट्नु पर्यो, पराक्रम गर्नु पर्यो। आँटेर अगाडि बढ्नुभयो भने आँटेका कामहरू पुरा हुनेछन्। त्यो कामहरू पुरा गर्नको लागि दाजुभाइ दिदीबहिनीको सहयोग लिन सक्नुहुन्छ, सबैको सहयोग लिन पनि सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीलाई सहयोग दिन पनि सक्नुहुन्छ। यसरी आफ्ना घरका दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ, भाग्योदय हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा अर्थात् मृत्युको स्थानमा। मिथुन राशि हुनेहरूलाई आज धन खर्च हुने र स्वास्थ्य बिग्रिने योग बनेको छ। त्यति मिठो समय होइन। बोल्दा सावधानी अपनाउनु होला, खर्च गर्दा सावधानी अपनाउनु होला र स्वास्थ्यको पनि विशेष केयर गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा तपाईँ लग्नमा छ आज र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा छ। आफ्नो लग्नमा बसेर जीवनसाथी या व्यावसायिक साथीको घरमा देखिरहेको चन्द्रमा निकै शुभ मानिन्छ। तपाईँको दिन पनि शुभ हुने र तपाईँको कारणले गर्दाखेरि आज तपाईँको विशेष गरी प्रेम, वैवाहिक जीवन र व्यापार व्यवसाय निकै मिठो हुने योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा तपाईँको 12औं भावमा छ, लगानीको घरमा, अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि रोग, ऋण, शत्रुको घरमा छ। अर्थात् तपाईँले जसलाई लगानी गर्नुहुन्छ उसैले धोका दिन सक्छ। जसलाई लगानी गर्नुहुन्छ, पैसा सहयोग गर्नुहुन्छ, यो बनोस् भनेर जसको माथि हात पारेर तपाईँले कसैलाई केही दिनुहुन्छ, उही व्यक्तिले तपाईँलाई शत्रु जस्तो सम्झिन थाल्छ। त्यसो हुनाले विशेष ध्यान दिनुहोला। सिंह राशि हुनेहरूले कसैलाई लगानी गर्नुभन्दा अगाडि, कसैलाई पासपोर्ट, कसैलाई पैसा दिनुभन्दा अगाडि फस्न सक्ने सम्भावना बनेको छ भनेर अलिकति सावधान भएर अलि धेरै क्यालकुलेसन गरेर विचार गरेर मात्रै दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ, 11औं भावमा, र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 5औं भावमा प्रेमको घरमा छ। त्यसो हुनाले प्रेम प्राप्ति अथवा आम्दानीका कारणले तपाईँको बढ्दै जाने प्रेम सम्बन्ध अथवा आम्दानी गर्ने ठाउँमा तपाईँले भेटिने अथवा तपाईँले गर्ने अफिसमा तपाईँले आफ्नो प्रेम भेट्न सक्नुहुनेछ, यो पनि सम्भावना बनेको छ। त्यसै गरेर सन्तान प्राप्तिको योग बनेको छ, विद्या प्राप्तिको योग बनेको छ। तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, सन्तानले विदेशबाट पठाउने धन आज तपाईँको हातमा पर्न सक्छ, त्यसको पनि सम्भावना बनेको छ। तपाईँ भर्खर विवाह गरेको जोडी हुनुहुन्छ, बच्चा जन्माउने विचारमा हुनुहुन्छ, आज तपाईँले कन्सिभ भएको या मिठो खबर सुन्न सक्नुहुनेछ। दिन शुभ गरी बित्नेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज दशौं भावमा छ, कर्मस्थानमा, अनि यो चन्द्रमाको प्रत्यक्ष सातौं दृष्टि सुखको घरमा छ। यसले भनिरहेको छ कि तपाईँ आज शुभ कर्म गर्नुहोस्, काममा सफलता प्राप्त हुनेछ र यो कामको चन्द्रमाले सुखमा देखिरहेको हुनाले तपाईँको काम सफल हुने र त्यसले तपाईँलाई सुख या आनन्दित बनाउने पनि योग बनेको छ। जागिर चेन्ज गर्ने विचारमा हुनुहुन्छ भने अहिले गरिरहेको ठाउँबाट राम्रो बेटर ठाउँ पाउनुभयो भने आजै मुभ पनि हुन सक्नुहुन्छ। दिन शुभ छ आज तपाईँको लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज भाग्यको घरमा छ अनि यो भाग्यको घरमा बसेको चन्द्रमाले तपाईँको साहसको घरमा दाजुभाइ दिदीबहिनीलाई देखिरहेको छ। भनिरहेको छ चन्द्रमाले आज भाग्योदयको योग बनाइरहेको छु, दाजुभाइ दिदीबहिनीको सहयोग लिऊ अथवा दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर ग्यादरिङ गर्न अथवा तपाईँ कहीँ तीर्थ जान, घुम्न, छोटो मिठो रमाइलो यात्रा गर्न पनि सक्नुहुनेछ। चन्द्रमा आज सपोर्टिभ छ, अलिकति अध्यात्मतिर ध्यान दिनुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज अलिकति सपोर्टिभ मान्न सकिँदैन, किनभने चन्द्रमा अष्टम भावमा अर्थात् स्वास्थ्यको घरमा, मृत्युको घरमा बसेको छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि धनमा परेको छ। त्यसो हुनाले स्वास्थ्य खराब हुने र त्यही खराब स्वास्थ्यको कारणले अनावश्यक रूपमा धन खर्च हुने पनि योग बनेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, अलिकति सावधान भएर चलाउनुहोला। साना साना माइनर एक्सिडेन्टले पनि अलिकति खर्च गराउन सक्छन्, चाहे सवारी साधनको खर्च होस्, चाहे तपाईँको शरीरमा लागेको चोटपटकले होस्, ध्यान दिएर सवारी साधन चलाउनुहोला। अरू घरायसी कुराकानी गर्नका लागि चाहिँ निकै शुभ दिन रहेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ, जीवनसाथीको घरमा छ, व्यावसायिक साथीको घरमा छ। व्यावसायिक साथीले, तपाईँको जीवनसाथीले तपाईँलाई जस्तो व्यवहार गर्छ दिन त्यस्तै शुभ हुनेछ। त्यसो हुनाले आज बिहान उठेर उनीहरूलाई सरप्राइजली गुड मर्निङ भन्ने अथवा चाहिँ भेट्न जाने यो कामहरू गर्नुभयो भने निकै शुभ हुनेछ। सेयर मार्केट तपाईँको लागि आज निकै फलदायी छ। सट्टा बजार, कमोडिटी एक्सचेन्ज, जुवा यो सबै तपाईँको लागि आज शुभ भएको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 12औं भावमा छ। छैठौँ भाव रोग ऋण शत्रुको भाव हो, 12औं भाव विदेशको भाव हो। छैठौँ घरमा बसेको चन्द्रमाले रोग ऋण शत्रुबाट माथि उठाउँछ अनि यो चन्द्रमाले विदेशमा देखिरहेको हुनाले तपाईँको जन्मस्थानभन्दा पर अथवा तपाईँलाई देशभन्दा बाहिर केही शुभ अवसरहरू दिन सक्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, पढ्नका लागि I-20 offer letter apply गरिराख्नु भएको छ, आउन सक्छ। फी पठाइसक्नुभयो, COE आउन सक्छ। इन्टरभ्यू दिएर बस्नुभएको छ, भिजा ग्रान्ट हुन सक्छ। कुनै पनि समयमा तपाईँले आज शुभ समाचार पाउन सक्नुहुनेछ। विशेष गरी व्यवसायका लागि अथवा चाहिँ पढाइका प्रयोजनका लागि, कुनै पनि प्रयोजनका लागि घर छोडेर या देश छोडेर जाँदै हुनुहुन्छ भने। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज पाँचौँ भावमा छ, सन्तानको घरमा छ र यो चन्द्रमाले प्रत्यक्ष रूपमा तपाईँको आम्दानीको घरमा देखेको छ। सन्तानले गरेको प्रगति देखेर तपाईँलाई आज खुसी लाग्नेछ। यदि अभिभावक हुनुहुन्छ भने, नयाँ जीवनसाथी पाउनुभएको भर्खरको नयाँ न्युली म्यारिड कपल हुनुहुन्छ भने, सन्तान प्राप्तिको प्रोसेसमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि निकै शुभ दिन रहनेछ। त्यसै गरेर अध्ययन अध्यापन अथवा तपाईँको व्यापार, बिजनेस, तपाईँको share market, private sector, public sector सबैतिरबाट आम्दानीको पनि खोजी गरिरहनु भएको छ भने पनि तपाईँका लागि शुभ हुन सक्छ। किनभने पाँचौँ भावमा बसेर चन्द्रमाले तपाईँको 11औं भावमा अर्थात् आम्दानीको घरमा देखिरहेका छन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।